सब्सक्राइब गरिदिनु होला। दाइको भ्लग जहाँ जहाँ पुग्नुहुन्छ ट्राभलको यो भ्लग हजुरहरूले हेर्न पाउनुहुन्छ। सो दाइको यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you.
अब लाग्यो अब काठमाडौँतिर हामी लाग्यो अब।
Hello hi.
Narayangarh पुल अहिले हामी पुल्चोकबाट काठमाडौँतिर लाग्यो। हामी यता सिधै गयो भने काठमाडौँ पोखरा जाने बाटो।
नमस्कार, गुड मर्निङ। हामी यतिखेर नारायणगढबाट मुगलिन हुँदै काठमाडौँको यात्रामा छौँ। यो यात्रामा हाम्रो छोरी कृपा डुम्रे छन्। यसै गरी हाम्रो यात्रामा एकदमै हामीलाई नजिकबाट सहयोग गरिरहनु भएको छ हाम्रो हरिकृष्ण लम्सालजीले। उहाँ एकदमै चाहिँ टाठा मान्छेहरूको जिल्ला स्याङ्जाको स्याङ्जाली हुनुहुन्छ। अब हामी पनि स्याङ्जाकै मान्छे हौँ हुन त, तर हाम्रो लम्सालजी जस्तो टाठो अलि छैनौँ हामी। हाम्रो यता पछाडि हाम्रो दिदी हुनुहुन्छ। दिदी चाहिँ पर्सि 3 गते जापान टोकियो जाँदै हुनुहुन्छ। यता हाम्रो कृष्णजीले प्रभावजीलाई स्तनपान गराइराख्नु भएको छ। उहाँ पनि जापानबाट केही वर्ष पहिला नेपाल आउनुभएको हो। ल अब हामी मुगलिनको बाटोमा छौँ। हामी अब करिब यहाँबाट 20-25 मिनटमा मुगलिन पुग्छौँ। हामीले हाम्रो हरिकृष्ण गुरुको युट्युबमा यो कन्टेन्ट सेयर गरेर हरिकृष्ण गुरुको युट्युब मार्फत यो भिडियो हेर्ने सबै नेपाली तथा विदेशी साथीहरू सबैलाई हामीले यो युट्युबबाट यो भिडियोबाट सबैलाई सम्झन चाहन्छौँ। हाम्रो हरिकृष्णजी चाहिँ लामो समय नेपाली सेनामा राष्ट्रको सेवा गरेर नेपाली सेनाको ड्युटी पुरा गर्ने सिलसिलामा शान्ति सेना मिसनमा हाइटी समेत गएर नेपाल आएर यहाँ यातायातको क्षेत्रमा नागरिकहरूलाई सेवा गरिराख्नु भएको छ। हामीलाई हाइटी माली उहाँ केही अगाडि नेपाली सेनाबाट अवकाश प्राप्त भएर उहाँ अहिले यो गाडी चलाउने, धेरैलाई सहयोग गर्ने, भिडियोहरू बनाउने, बाहिर देश बाहिर बसेकाहरूलाई नेपालका विभिन्न खालका विषयवस्तुमा जानकारी दिने काम गर्दै आउनु भएको छ।
हाइटी माली,
हामीलाई पनि उहाँले कावासोतीबाट काठमाडौँसम्म लैजाने ध्येयसहित यो यात्राको क्रममा हुनुहुन्छ। यो यात्रामा हरिकृष्ण गुरुले मुख्य सहयोग गर्नुभएको छ।
जलबे आउने बेला होला। बाटो चाहिँ एकदम डेन्जर ठाउँ। यहीँबाट जलबे माथि 1-2 किलोमिटर बाँकी छ, टाढैमा छ, राम्रो ठाउँ छ जलबे। यो एकदम वर्षमा एकदम डेन्जर ठाउँ यो बाटो।
के हो र म गरम
यो काली खोला अब मुगलिन आउने बेला हुन्छ। नारायणगढ अन्तर्गत यो दुई खोला भन्ने ठाउँ यही हो। एकदमै वर्षमा कुनै पनि वर्षमा यहाँ बाटो दुई गर्छ, एकदम पहिरो जान्छ। दुई खोला। फाइनली हामी मुगलिन बजार
यो आएको छैन पैसा,
दाहिने गयो भने काठमाडौँ भयो, बायाँ गयो भने पोखरा भयो। हामी मुगलिनबाट काठमाडौँतिर जाँदै काठमाडौँ 105 किलोमिटर, अब 105 काठमाडौँ।
पैसा आएको छैन।
मनोकामना जानेको बाटो भयो भने मनोकामना जानेको सबै इन्डियन गाडी छ है। मनोकामना लागि म्याक्सिमम् इन्डियन आउँछ यहाँ। यो मनोकामना गेट भयो। मनोकामना अहिले कुइन्टा बज्छ।
हजुर।
जाम सुरु भयो।
आसपास हामी यो सडक जाममा छौँ। यो नेपालमा लामो समयदेखि करिब 40-42 वर्ष यता काठमाडौँ मुगलिन सडक चाहिँ धेरै स्तर उन्नति हुन सकेको छैन। त्यो कारणले काठमाडौँबाट दैनिक पूर्व र पश्चिम जाने हजारौँ गाडीहरूको चापले गर्दा यो सडक एकदमै जाम भइरहेको छ। सरकारले नेपालका धेरै अरनिको राजमार्ग यता यो बुटोल हुँदै नाडगढ राजमार्ग सडक खण्ड, बुटोल हुँदै यता भालुवाङ सडक खण्ड 4 लेनको 6 लेनको बनाएर स्तरोन्नति गरिराखेको छ। तर काठमाडौँको मूल ढोका यता थानकोट हुँदै मुगलिन आउने सडक चाहिँ लामो समयदेखि यस्तै अस्तव्यस्त भएको कारणले हजारौँ चाहिँ नागरिकहरू यात्रुहरूले दुःख पाइरहेका छन्। हामी यो यात्राको क्रममा यो जाम देखाइरहेका छौँ। यद्यपि सडक स्तर उन्नति भइराखेको छ तर यो पूर्ण भएको छैन। यो स्तर उन्नति सुरु भएको लामो समय भयो, तर यसलाई पूर्ण रूपमा बाटो सम्पन्न नभएकाले धेरै यात्रुले दुःख पाइरहेका छन्। हामी यही जाम पार गर्दै काठमाडौँ जाने क्रममा झन्डै बाटोमा ठाउँ ठाउँमा जाम क्रस गर्दै अगाडि बढ्ने सिलसिलामा छौँ। हाम्रो यहाँ हरिकृष्ण लम्साल सरले एकदम यहाँ सकुशल ड्राइभिङ गरिराख्नु भएको छ। अलिअलि भोक पनि लागेको छ, अब कहीँ जाँदा खान पर्ला। धन्यवाद छ।
भर्खरै फेरि हल्का जाम खुल्यो एक ठाउँमा चाहिँ। यहाँ यो चितवन जिल्ला भयो, यो फुलबारी चाहिँ धादिङ जिल्ला। बाटो चापै छ है यहाँ, वान वे यहाँ पनि। र वान वेले गर्दा हामी ठ्याक्कै खुली बेला भयो त्यहाँ।
यो त काठमाडौँ हुँदो कि सङ्कट
यहाँ पिच गर्दैछ यहाँ चाहिँ,
माथि।
यहाँ धमाधम पिच भइरहेको छ।
यो चाहिँ धमाधम पिच भइराखेको छ, तर पिच भए पनि बाटो चाहिँ कन्जस्टेड साँगुरो चाहिँ साँगुरै रहेछ यार।
पिच साह्रै छ। नयाँ पिच काम छिटै गर्ला जस्तो हेर्दाखेरि केही मात्रा ठुलो भएको नत्र खासै ठुलो बाटो होइन।
होइन,
पुरै जाम छ, वान वे हमेसा वान वे छ नि, जाम चाहिँ छ। यो वान वेले गर्दा काम गर्दैछ, पिच पनि हुँदैछ।
हेर त कति ठुलो खोला हो, खोला हेर त तल
अन्त बायाँपट्टि त्रिशुली पर्छ, त्रिशुली खोला।
त्रिशुली भन्छ कि यसलाई, यहीँ अगाडि खस्ने। हेर त कति ठुलो खोला आइछ। बस
कस्तो धुलो उडेको हेर,
धुलो
धुलो धुलो धुलो।
धुलो
बाटो चाहिँ राजधानी जाने बाटो चाहिँ हो कि यत्तिको त
धुलो।
यसो राजधानी यति राम्रो बाटो छ, भिभिआइपी बाटो। कहिले बन्छ यो बाटो?
यो बाटो के बाटो अस्तव्यस्तै छ।
कहिले भत्का खा।
हामी यतिखेर धादिङ जिल्लाको चरौदीबाट अगाडि बढेका छौँ। अहिले हामीले बाटो अलिक गाह्रो बाटो पार गरेर अलिक सजिलो बाटोको यात्रामा छौँ। हामी चरौदीबाट नौबिसे तपाईँको धादिङ हुँदै काठमाडौँ यात्राको क्रममा छौँ। अहिले बाटो सहज सहज बाटोमा छौँ। हाम्रो एकदम रमाइलो यात्रा भइरहेको छ। कतिपय ठाउँमा धुलो धुवाँ भए पनि कतिपय ठाउँमा चाहिँ एकदम रमाइलो सजिलो पनि यात्राको अनुभूति हामीले गरिराखेका छौँ।
बाहिर ढेँडो खाने
धादिङसम्म हामी
यहाँ पनि हल्का चापै छ, त्यो अगाडि वान वे काम पनि गर्दैछ,
यत्तिकै खाऊ
ल भाइलाई अगाडिले त
चाप चाप छ। सानो सानो ठुलो गाडी आएन, हल्का जामै हुन्छ यहाँ, सानो गाडी हामी भएको गर्दा सजिलो भयो।
म दिन्छु।
चाप चापै छ, जाम भएपछि कहिले पुग्ने काठमाडौँ।
हुन्छ के यो नखाने यो
हेरेर गाडी डोजर
ठाउँ ठाउँमा चाप छ गाडी।
विभिन्न ठाउँमा
मलेखु आयो अब,
मलेखुमा अलि राम्रो खाजा त खान पाइन्छ खै, त एकदमै राम्रो हो।
मलेखुबाट खाजा खाजा यहाँ ठाउँ नास्ता खानु
हेरौँ यहाँ चिल्लो पदार्थ बाहेक बाहिरको।
कस्तो छ त्यहाँ ल हामी मलेखुमा
हामी चाहिँ यहाँ माछा खान लाग्छौँ है।
माछा मोमो खाँदै,
यी माछा पनि हो,
मोमो पनि हो, माछा नि हो।
माछा अलग।
बाटोमा नास्ता खाने खाना छ, खाइसकेपछि हामी काठमाडौँ यात्रामा लाग्नुहुन्छ।
त्यो भएको छ हाम्रो यहाँ हर्किनगरसित नाम मात्रै भगवान्को, खाने फेरि यस्तो हो।
खाने जस्तो नास्ता मलेखुमा नास्ता खायो। अब प्रस्थान अब काठमाडौँ।
नास्ता खाएर हामी यता मलेखुबाट अगाडि बढ्यौँ।
काठमाडौँको यात्रामा छौँ।
काठमाडौँको यात्रामा छौँ। हामीले भर्खरै मलेखुमा खाजा खाएर मलेखुबाट अगाडि बढ्दैछौँ। एकदम
अनि नास्ता कस्तो लाग्यो त?
नास्ता त अब उहाँ त मैले चिनेकै साथी पर्नुभयो होइन।
चिन्नुहुन्थ्यो? हजुर।
उहाँसँग म सहकारीको ट्रेनिङमा इन्डियामा एक हप्तासँगै बसेको, एउटै रुममा।
ए
यसो हेर्छु कहाँ यो चिने मान्छे जस्तो लाग्छ भन्ने भयो। त्यसपछि त्यो नास्ता खाजा चाहिँ मिठो भयो, मिठो खाइयो। अझै स्पेसल त अझै त्यहाँको लोकल माछा खाइयो, एकदम मिठो भयो। एकदम thank you छ अब हाम्रो हरिकृष्णजीलाई। नाम चाहिँ भगवान्कै नाममा छ, तर माछा खुवाउनु भयो उहाँले। तर केही छैन।
Thank you.
हस्,
काम गर्दैछ, एक बाटो बनाउन लाग्यो।
मलाई के चाहिन्छ थाहा हुन्न, उल्टिहाल्छ।
त्यही भएर वान वे छ, अलिक भर्खर जामै छ यहाँ।
अनि राम्रो रिसाउने हुने भयो।
मलेखु साइडमा पर्छ, मलेखु बजार काटेपछि
सिन्दाई मोडलको रिस।
यो घुमे खोला, खुड्के खोला दार्जिलिङ जाने, दार्जिलिङ बेसी जाने बाटो। यहाँबाट काठमाडौँ 64 किलोमिटर।
काठमाडौँ 64, त्रिशुली 44।
यो बजेमा बाटोमा छ, केरा बेच्न राखेको छ। यहाँ यसो किन्नलाई हेर्दैछौँ हामी। मिटिङै गयो त मेरो यहाँ।
म खाँदिनँ।
यहीँ बजेको केरा जाँदैछ।
किन खै
बाटो कामले।
काठमाडौँ आइपुगेका छौँ। नवलपरासीको मध्यबिन्दु नगरपालिका चोरमाराबाट हामी काठमाडौँसम्मको यात्राको समय पार गरेका छौँ। झन्डै काठमाडौँ आइपुगेका छौँ। हामीले यात्रामा का क्रममा धेरै ठाउँहरू देखाउने प्रयत्न गऱ्यौँ। कतिपय राम्रा सडकहरू, कतिपय बिग्री खस्केका धुलो धुवा उडेका सडकहरू, कतिपय धादिङका भित्री गाउँ बस्तीहरू देखाउने प्रयत्न गऱ्यौँ। हाम्रो यात्रा एकदम रमाइलो भएको छ हाम्रो नजरबाट चाहिँ। यो भिडियो हेर्ने, युट्युबमा भिडियो हेर्ने तपाईँ सबै दर्शकहरूलाई चाहिँ कस्तो लाग्छ, कृपया सभ्य र नैतिक भाषामा टिप्पणी गरिदिई हाम्रो हरिकृष्णजीको यो युट्युब चाहिँ सब्सक्राइब गरिदिने, यसलाई लाइक कमेन्ट गरिदिने, सेयर गरेर उहाँको यो युट्युबलाई चाहिँ एकदमै चर्चित युट्युबको रूपमा स्थापित गरिदिनका लागि हामीले एकदम हार्दिक अनुरोध गर्छु। यात्राको क्रममा सहयोग गर्ने हाम्रो हरिकृष्णजी लगायत हामी यात्रामा सहभागी सबैलाई हार्दिक धन्यवाद दिँदै यो भिडियो हामीले अब आज यहीँ समापन गर्न चाहन्छौँ। Hello, bye.